Shoni shup. Shoshik shoni shup. Guys, welcome back to my channel again. बाटो चाहिँ यस्तै हुन्छ। अहिले 3 बजिसकेको छ, अब हामी फिर्ता जान आँटेको।
शम्भु।
आज सिस्नु र भात लगेको थियो।
त्यसैले।
Guys, welcome back to my channel again. आज चाहिँ हामी फेरि बाख्राको लागि के भन्छ त, घाँसहरू बढार्न जाँदैछौँ। हिउँ परेर यस्तै छ। आज चाहिँ धेरै हिउँ पर्दैन रे, हिजो दिनभरि हिउँ पर्यो। अनि योभन्दा अगाडिको भ्लग चाहिँ अस्तिको भ्लग हो। अस्ति हामी कोठबाट गाउँ आउँदाखेरिको भ्लग हो। अहिले चाहिँ जाँदैछु यता। हिउँ यस्तो छ बाटोमा, हामीले पुरा दिनभरि साबेलले खनेर घाँस निकाल्नुपर्छ मुनिको, अनि त्यो चाहिँ यिनीहरूलाई दिनुपर्छ बाख्राहरूलाई। भाइहरू अगाडि गइसक्यो, म चाहिँ जाँदैछु। एउटा एउटा घरको मेम्बरबाट दुई दुईजना आएको। हाम्रो चाहिँ तिन चारजना फ्यामिलीको बाख्राको ग्रुप भएको हुनाले मान्छे अलिक धेरै नै छ। अनि अहिले जाँदैछु, पछाडिबाट बाख्रा ग्रुप आउँदैछ। अनि यस्तै छ, अब बाटो सबै ब्लक भइसक्यो। अनि यसपालि चाहिँ विन्टरमा पनि म बस्ने प्लान गरेको। खास भने चाहिँ हाम्रो यहाँ 6 मन्थ मात्रै स्कुल लाग्छ नि त, अनि विन्टर चाहिँ लाग्दैन थियो। तर 1 वर्ष 2 वर्ष जति अगाडिदेखि चाहिँ विन्टर पनि 50 डेज चाहिँ लाग्ने रुल्स बनाएको छ। त्यसैले बाटो सबै ब्लक भइसक्यो, यतिकै बसेर के काम त है। यसपालि विन्टर पढाएर अनि यता मुस्ताङबाट बाटो बन्द भयो भने जुफाल अनि दुनैबाट जानुपर्छ। यस्तो छ। अहिले चाहिँ म जाँदैछु। मेरो साथी चाहिँ ऊ कस्तो फोकसै नभएको। मान्छेहरू आउँदैछ। बाटो चाहिँ यस्तै हुन्छ। अहिले चाहिँ मान्छेहरू अलि हिँडेर सजिलो भएको छ, नत्र भए त यो सबै यसरी तरेर जानुपर्छ के। खुट्टा यस्तो दुख्छ नि। अनि अहिले चाहिँ यहाँबाटै जानु मिल्छ, सो इजी वान। अनि मेरो भाइ र अर्को भाइ चाहिँ उता जाँदैछ। अनि यहाँ हाम्रो कुकुर, अनि यहाँ म जाँदैछु। त्यही हो। अब यहाँतिरको चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो है। एकदमै मलाई चाहिँ, म इन्जोय पनि गरिरहेको छु, बट कस्तो कति धेरै कुराहरूमा रियलाइजेसन हुने रहेछ कि यस्तो ठाउँमा चाहिँ। मान्छेहरू कति इजीमा बसिरहेको हुन्छ है, अझै पनि कम्प्लेन गर्छ यो पुगेन त्यो पुगेन भनेर। यहाँ गाउँघरको मान्छेहरू त सास फेर्ने मौका छैन कि, यस्तो दिनभरि डुलेको छ, रातभरि हिउँ फालेको छ, छतबाट हिउँ फाल्नुपर्छ कि, नत्र भए फेरि पानी लिक भएर सबै घरभित्र आउँछ नि त। स्टिल पनि धेरै कम्प्लेन गर्दैन के, हामी जस्तो मान्छेहरू रहेछ कि, यो पनि नभएको त्यो पनि नभएको, अलिकति केही भइदिएको भए हुन्थ्यो होला सोच्ने चाहिँ हामी नै रहेछ। यहाँको चाहिँ जे जस्तो भयो नि 2-3 दिनमा भइहाल्छ नि होला। अहिले के सुन्यो खै? ओइ, के को? के रे यो? के को? कुकुरहरू चाहिँ खत्रै हो यार, यिनीहरूको फरहरू त बबालै रहेछ, केही फरक नपर्ने के, हिउँमा पनि ढुम ढुम हिँडिरहेको हुन्छ। मैले त फर्स्ट डेमा त सास नपुगेर मर्नै आँटेको के, यत्रो हिउँ पऱ्यो अनि सास पनि पुग्दैन। अनि पछि चाहिँ बानी भयो। राति त अक्सिजन लेभल लास्टै लो के मेरो त आम्मा। अनि आज चाहिँ ठिक छ। अनि हिउँ परेको बेला चाहिँ फिल्म गर्नै मिल्दैन के गाइज। मेरो मोबाइलमा पानी नै पानी बस्यो भने कस्तो बिग्रिँदो रहेछ। अनि अहिले हिउँ परेको छैन नि त, त्यसैले फिल्म गर्दैछु। ད་ཐག་པོ་སླེབས་འདུག་ནས་ནི།
འདི་ང་རང་སྦྱིན་བདག་ཞུ་ཡོད་ཀྱི་འདི་ང་ད་ང་ཐང་མེད་རང་ནས་ཅིག་ག་བྱས་དང་ཆོད་དེ་ད་རིང་། དེ་འདྲ་ཆགས་ནས་ཡོང་། ཁྱེད་རང་ལ་ཡིན་ད་ཅི། འདོ་ད་ད་འོ་འུ་ར་འོ་མི་འདྲ་ཅན་འགྲོ་ད་འོ། ཤོ་ཤོ་ལ་གང་རིང་ཤ། ཨ་ལར་རྒྱ་ད་འོ་ཁྱོད་རང་གི་ཅིག་བྱས།
गाइस, उल्टी हान्दैछ हाम्रो दाइहरू। सुट।
ང་ཁྱོད་ལ་དགོས་མི་འདུག། ཡ་ཁྱོད་དང་ཁྱོད་རྫོང་ལ་ལོག་ན་ཁྱོད་དང་།
हामी यहाँ बसेर खाजा खाने हो। क्यामा चोप ताङ। चोप ताङ या लाका चुला। शो सिक शो नि शोपा। या चुपालो। शो सिक शो नि शोपा। घामको हालत यस्तो छ।
मान्छेहरू यस्तो छ।
ཅི་བྱེད་འདུག་ནི་ཡོད་དེ་ནས་ཁ་བལ་ད་གི།
तेङ्गा।
हाम्रो बाख्राहरू यस्तो छ, बसिरहेछ।
हामीहरू पर यस्तो छ।
रेखा थापा। It is snowing, guys. གོན་ནོ་ང་གོན་ནོ་འདི་གོན་གྱིན། ཅི་ན་དོ།
काम सुरु भयो। यो भित्र चाहिँ सानो नाक हुन्छ, अनि यसरी दिनुपर्छ बाख्रालाई। यति बेला चाहिँ म थाकेर मैं थक चुकी हूँ भन्ने स्टेजमा पुगिसकेको थियो, अनि तनाव भएर पनि फिल्म गर्दै थिएँ। यो चाहिँ हाम्रो बाख्रा हो। हाम्रो बाख्राको चाहिँ एउटा एउटा सिङमा चाहिँ ब्लू लगाउँछ अनि अर्को चाहिँ पछाडिपट्टि लगाउँछ। यो येल्लो लगाएको चाहिँ अरूको। अनि यिनीहरू मिठो गरेर खाँदैछ। यो चाहिँ मैले भर्खर ल्याएको भर्खर। अहिले चाहिँ 3 बजिसकेको छ। अब हामी फिर्ता जान आँटेको। I'm hungry also. जाँदै जाने हो, म चाहिँ फिर्ता जाँदैछु। भ्लग। उताबाट बाटोबाट गयो भने बाख्रा सबै भाग्दो रहेछ क्या, त्यसैले यताबाट जाँदैछु। यत्रो मेरो घुँडाभन्दा ठुलो छ भनेको हिउँ त। खाइरहेछ नि। यो माथि माथिको चाहिँ यिनीहरूले खाएर ग्रिन भएको छ कि। यस्तै हो विन्टरमा यहाँमा। हाम्रो बाख्रा हेर्नु न, यो सिङ भाँचेको होला। यो हाम्रो बाख्रा, यो पनि हाम्रो बाख्रा, मजाले खाइरहेछ।
ངར་མོ་སྐྱུར་མོ་དང་།
མགྱོགས་ལུག་ཡེ། ལུག་དང་དུ་དང་ང་བི་ཌིའོ་སུ་ནི་ཁོང་ང་ཉེ་སོ་རེད།
བཀྲ་ཤིས་བདེ་ལེགས།
ད་ཆུང་ཟ་ཐལ་ཟར་ཚེ་ཚོང་འདི།
ཨ་ཅག་པར་དེ། ཨ་ཅག་པོ་ཟོ་ཨེ།
ཚ་བོག་བོག་ཅི་ཅི།
ཅ་འདུག་ག་ཚོད་ཐུང་ཐུང་འདུག རྒྱལ་ས།
གནམ་རྒྱལ་མི་འདུག་འདི་གནམ།
གནམ་སྔོན་པོ་འདུག་ད་རྒྱལ་ཅག
མེ་ཊི་ལེ་ཊི་བི་དང་ཁྱད་མི་འདུག་འུ་ཏོ།
गइसक्यो, म पनि जाँदैछु। अब चाहिँ हामी फिर्ता गइरहेको हो। अघि नै खाजासाजा खाएर चिया खाएँ। अनि हामीले चाहिँ आज सिस्नु र भात लगेको थियो। अरूहरूले चाहिँ रोटीहरू अरू के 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 ल्याएको रहेछ। हामी सबै दुईचोटि गरेर खायौँ। अब चाहिँ गाउँ फर्केर जाँदैछु। मेरो भाइ र एउटा दाइ चाहिँ बाख्राको ग्रुपमा बसिरहेको छ। हामी चाहिँ यता गएर खोरहरू फेरि बढालेरै गर्नुपर्छ कि लास्टै लास्टै झ्याउ कि हिउँ पऱ्यो भने त। अनि अब अहिले गाउँ पुग्न आँट्यो। अनि त्यही हो, भिडियो अब खोइ छोटो भइरहेछ कि लामो भइरहेछ मैले बुझ्नै सकिरहेको छैन। अघिदेखि यति फिल्म त गरेको तर धेरै काट्नुपर्ने छ जस्तो देखिन्छ। That's all. छोर्तेनहरूको हालत यस्तो छ है। पानीको आवाज पो रहेछ। म त त्यो हिउँ पहिरो आउँछ त डर लागेको कि। उताबाट कति धेरै आइरहेछ क्या आजभोलि। कस्तो भेपरले आँखै भयो। त्यही हो, मेरो त हालत खराब छ है। यसरी आएर हिँड्न पनि सकिरहेको छैन। उनीहरू जाँदैछ अगाडि, म पनि जाँदैछु।
अनि त्यहाँदेखि म सिधै घरमा पुगेर अलिकति रेस्ट गरेर बसेँ। अनि मम्मी चाहिँ खोर बढाल्न जानुभयो। फेरि भोलिपल्ट हामी यो गर्नको लागि आएको थियो, यही काम गर्नको लागि। अनि अहिलेसम्म भ्लग हेर्नुभएकोमा thank you. म भोलिको भ्लग पनि अपलोड गर्नेछु। अनि तबसम्मको लागि take care, stay healthy, bye bye.